दर्शक महानुभावहरू नमस्कार। यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा सदाझैँ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई जोगाउन एकसाथ सबैले हुङ्कार निकालेका छन्। कम्बोडियाबारे वास्तविक के हो, यसबारे ठुलो खबर छ। केपी शर्मा ओलीले सरकार ढल्ने संकेत कसरी दिए त, भित्रभित्रै रणाको मचिएको छ, यसबारे पनि निकै ठुलो खबर छ। फेरि गगन कुमार थापा रवि लामिछाने हुत्याउन देउबा केपी शर्मा ओलीको नयाँ चाल देखिएको छ। दर्शकबिन, उद्योगीले बक्यौदा तिर्ने समय सीमा 4 दिन बाँकी छ। कुलमान घिसिङलाई नै निलम्बन गर्ने तयारी गरिएको छ। आखिर सरकारले के गर्दैछ त, यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाजवाद स्थापना नभएसम्म क्रान्तिकारबाट विश्राम नलिने नेतृत्व चन्द विप्लवले चेतावनी दिएका छन्। यससँग सम्बन्धित पनि निकै ठुलो खबर छ। केपी शर्मा ओलीले विदेशी सेना भित्राउन लागेको भन्दै विप्लवले के भने त, यसबारे पनि निकै ठुलो खबर छ। रवि लामिछानेलाई आखिर चुनावै लड्न नहुने गरी कसले मुद्दा लगाउँदैछ त, दर्शक महानुभावहरू, यसबारे पनि अत्यन्तै महत्त्वपूर्ण खबर छ। आउनुहोस् विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया काण्डले यति बेला देश तातेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको आरोपलाई खण्डन गरेका छन्। जागरण सभामा आयोजना गर्दै एमाले निराशा चिर्ने, स्थिरताको प्रत्याभूत गराउने लगायतका विषयमा कुरा गरे तापनि अधिकांश समय नेताहरूले आफ्नो बचाउमा समय खर्चिए। कम्बोडियाको टेलिकममा लगानी गरेको भन्ने विषयमा भने नेकपा एमाले संस्थागत रूपमै प्रतिवाद गरेको छ। केही समय पहिलादेखि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कम्बोडियाको टेलिकममा लगानी गरेको आरोप लाग्दै आएको छ। केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको भन्दै विवादित व्यवसायी दुर्गा प्रसाईले आरोप लगाउँदै आएका छन्। अहिले भने उनी आरोप लगाएकै भरमा दुर्गा प्रसाई प्रहरी अनुसन्धानमा छ। ओलीमाथि आरोपित गरेपछि प्रहरी हिरासतमा पुगेका उनीमाथि के हुन्छ भन्ने नै खुल्न सकेको स्थिति छैन। तर एमाले भने संस्थागत रूपमै यस्तो आरोपको खण्डन गरिरहेको छ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले कम्बोडियाको टेलिकममा लगानी गरेको पुष्टि विषय झुट भएको दावी गरेका छन्। यस्तोमा पोखरेलले लगानी प्रमाणित गरे डबल दान दिने जिकिर गरेका छन्। लगानी प्रमाणित भई कानुनको दायरामा ल्याउँछौँ भन्नुको सट्टा डबल दान दिने जिकिर गर्दै महासचिव पोखरेलले कमजोर धरातलमा उभिएर खण्डन गर्न खोजेका छन्। यस्तै एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले कम्बोडियामा लगानी गरेको भन्दै भरम छरिएको दावी गरेका छन्। ओलीले कम्बोडियामा लगानी भएको भन्ने विषयको खण्डन गर्दै अमेरिकाको बैङ्कमा रहेको आधा सम्पत्ति पनि भनिदेऊ न भन्दै आक्रोश पोखेका छन्। कम्बोडियाको टेलिकममा लगानी गरेको आरोप लागेपछि यो विषयमा सार्वजनिक रूपमा समेत विवाद भएर भरे बल्झिएको छ। यस्तोमा एमाले शक्ति लगाएर यसको प्रतिवाद भने गरिरहेको छ। उसो त केपी शर्मा ओलीले यो आरोपलाई पहिलादेखि नै अस्वीकार गर्दै आएका छन् भने दुर्गा प्रसाईले सार्वजनिक गरेको भनिएको कागजात र ओलीको भन्दै सञ्चार माध्यमले सार्वजनिक गरेको नागरिकता विवरणमा समेत कैफियत देखिएको भन्दै बाहिर शङ्का गर्न भने थालिएको छ। यद्यपि प्रहरीले अनुसन्धान गरिरहेको विषय निचोड सार्वजनिक नभएसम्म के हुन्छ भन्ने विषय चासोमै रहनेछ। दर्शक पनि एमाले मङ्सिर 7 गतेका लागि आयोजना गरेको जागरण सभाको संयोजक थिए नेता राजन भट्टराई। राजन भट्टराईलाई संयोजक बनाएको नेकपा एमाले उनलाई कम्बोडिया जानु अनुमति दिएपछि यो विषयमा थप आक्रोश र शङ्का छरिएका छन्। यसमा संयोजक नै किन आन्दोलन छोडेर कम्बोडिया हानिए, यसमा तर्क वितर्क सुरु भएका छन्। यस्तो विवाद र आरोप लाग्न थालेपछि भट्टराईले कम्बोडिया जाने दलका नेताहरूको नाम सार्वजनिक गरे। यही सूचीमा रहेका नाम रहेका माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटा भने कम्बोडिया गएनन्। अग्निले पार्टीका कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँमै समय व्यतीत गरिरहेको देखिएपछि एमालेप्रति अर्को ढङ्गले आरोप लाग्न थालेको छ। भट्टराईले सार्वजनिक गरेको नाममा सापकोटा किन गएनन्, यो उनले भन्ने विषय भए पनि आफ्नो कम्बोडिया भ्रमणबारे स्पष्टीकरण दिन खोजेका राजन भट्टराईलाई धक्का भने लागेको छ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई जेल हाल्न सफल भएका गगन कुमार थापा भनेर आरोप लागिरहेको अवस्थामा के सरकारमा आउँदैछन् त चर्चा चलेको छ। राजसभा सभापति लामिछाने र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा बीचको राजनीतिक सङ्घर्ष नयाँ होइन। रवि राजनीतिमा आएदेखि नै गगन र रवि बीच कुनै न कुनै कोणबाट सङ्घर्ष हुँदै आएको थियो। जनताले राजनीतिमा नयाँ युवा अनुहारको खोजी गरिरहँदा यी दुई पात्र नै आशाको केन्द्र बनाइएको थियो। यसकारण पनि रवि गगन सङ्घर्ष स्वाभाविक थियो। तर सहकारी ठगी प्रकरणपछि भने रवि गगन थापा बीचको सङ्घर्ष भने राजनीतिक नै दाउ राख्ने सम्मको स्थिति।
पुगेको छ। सहकारी ठगी प्रकरणमा गगनले रवि लामिछाने विरुद्धको प्रमाण नै भएको भन्दै सांसदमा दावी गरिदिएका थिए। त्यसपछि आक्रोशित रविले प्रमाण पुष्टि भई राजनीति नै दाउमा राख्ने गगनलाई चुनौती दिए। यसलाई गगनले पनि स्वीकारेका छन्। तर रवि गगन बेच राजनीति नै छाड्ने सम्मको दाउ फैसला अझै भइसकेको छैन। सहकारी ठगी प्रकरणमा राजसपा सभापति रवि लामिछाने एक महिनादेखि प्रहरी हिरासतमै छन्। यद्यपि रविमाथि विभिन्न कोणबाट अनुसन्धान गरिए पनि दोषी भने करार भइसकेका छैनन्। तर गगन थापाले रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा दोषी नै रहेको जिकिर गरिरहेका छन्। उता हिरासतमै रहेका रविले भने पक्राउ गर्नु पर्नु अघि गगन थापाले राजनीतिबाट सन्यास नलिनु पर्ने बताएका थिए। यद्यपि गगनको राजनीति जोगाइदिन सरकारले आफूलाई जेल लाने कोसिस गरिरहेको रवि लामिछानेको आरोप थियो। रवि हिरासतमै रहेका बेला मन्त्रीमण्डल हेरफेरको समेत तयारी भइरहेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मन्त्रीमण्डल हेरफेर गर्ने तयारी गरिरहेका छन्। मुख्यतः नेपाली काङ्ग्रेसले पार्टीको तर्फबाट सरकारमा नेतृत्व गरिरहेका मन्त्रीहरूलाई फिर्ता बोलाएर महामन्त्री गगन थापाकै नेतृत्वमा अर्को टोली सरकारमा पठाउने तयारी गरिरहेको बुझिएको छ। दर्शकबिन, यो विषय टुङ्गोमा पुग्न नसकेको पनि हाल प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच यही विषयमा घनिभूत रूपमा छलफल भएको दावी गरिएको छ। सम्भवतः प्रधानमन्त्री ओलीको चीन भ्रमणपछि नै मन्त्रीमण्डल हेरफेर हुने चर्चा चलेको छ। दर्शकबिन, यसैबीच यता कुलमान घिसिङ र सरकारको लडाईँ फेरि चरम उत्कर्षमा पुगेको छ। उद्योगीले बक्यौदा तिर्ने समय सीमा 4 दिन मात्र बाँकी छ। कुलमान घिसिङलाई नै निलम्बन गर्ने तयारी सरकार तथा मन्त्रीहरूले गरिरहेका छन्। आम नागरिकहरूले दैनिक 18 घण्टासम्म लोड सेडिङ खेपिरहेका बेला उद्योगीहरूले डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत प्रिमियर महसुल तिर्ने गरी 24 घण्टा बिजुली प्रयोग गरे, तर त्यसको अरबौं रुपियाँ बक्यौदा महसुल अहिले पनि तिर्न अटेर गरिरहेका छन्। विद्युत प्राधिकरणमाथि हमला बोलिरहेका छन् उद्योगी बिचौलियाहरूले। विद्युत प्राधिकरणले बक्यौदा उठाउन खोज्दा सरकार उल्टै कुलमान घिसिङलाई हटाउन लागि परिरहेको छ। पछिल्लो पटक उनलाई हटाउने नियत सहित सरकारले प्राधिकरणभित्रको अनियमितता छानबिन गर्न भन्दै पूर्व न्यायाधीशको नेतृत्वमा समिति गठन गरेको छ। एक मन्त्रीका अनुसार बिहिबारको मन्त्रिपरिषद बैठकबाट पूर्व न्यायाधीश हरिकुमार पोखरेलको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाइएको छ। 2 सदस्य थप गर्न बाँकी छ। ती मन्त्रीका अनुसार समितिले पूर्णता पाउन साथ कुलमान घिसिङलाई छानबिन अवधिभरका लागि निलम्बन गर्ने सरकारको तयारी छ। छानबिन समितिले काम सुरु गर्न साथ कुलमान घिसिङलाई निलम्बन गरिहाल्ने भन्ने विषयमा मन्त्रिपरिषदमा छलफल भएको दावी गरिएको छ। ती मन्त्रीले भने नयाँ पत्रिकासँग भने छानबिनको समयमा पदमा राख्दा प्रमाण नष्ट गर्ने आधार रहन्छ भन्ने बलियो तर्क पेश गरेर कुलमान घिसिङलाई निलम्बन गर्न सकिन्छ भन्ने कुरा भएको छ। जबकि सार्वजनिक संस्थानमा हुने अनियमितता लगायतका विषयमा छानबिन गर्न शक्तिशाली अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। त्यसबाहेक राष्ट्रिय सतर्कता केन्द्रले पनि छानबिन गरी कारबाहीका लागि सरकारलाई सिफारिस गर्न सक्छ। तर दर्शक महानुभावहरू, नियतवश सरकारले कुलमान घिसिङलाई हटाउन यस्तो हरकत गरिरहेको भनेर आरोप लागेको छ। दर्शकबिन, यसैबीच यता समाजवाद स्थापना नभएसम्म क्रान्तिकारीबाट विश्राम नलिने नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपाली विश्वस्ताको समाजवाद स्थापना नभएसम्म क्रान्तिकारीबाट विश्राम नलिने बताएका छन्। नेत्रविक्रम चन्दको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीको 11औं स्थापना दिवसका अवसरमा भेरकुटी मण्डपमा आज आयोजित सभामा उनले 80को दशकलाई राष्ट्रिय स्वाधीनता समाजवाद निर्माणलाई केन्द्रित गरी आफ्ना कार्यक्रम र राजनीतिक गतिविधि अगाडि बढाउने धारणा राखेका छन्। विगतमा नेकपा माओवादीमा रही नेपाली जनताको परिवर्तनको चाहना र न्यायका लागि गरेको योगदान इतिहास साक्षी रहेको बताउँदै महासचिव चन्दले देश र नेपाली जनताको सुख तथा समृद्धिका सधैँ बारेमा सधैँ विचार राख्ने काम गर्ने पनि उनले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच नेत्रविक्रम चन्द विप्लवले प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशबाट सेना ल्याउने सम्झौता गर्न लागेको समेत डरलाग्दो खुलासा गरेका छन्। महासचिव नेत्रविक्रम चन्द विप्लवले प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्दैन भन्ने बाहेकको अरू कुनै काम नगरेको टिप्पणी गरेका छन्। पार्टी पुनर्गठन दिवसको अवसरमा काठमाडौँमा आयोजित जनसभालाई सम्बोधन गर्दै उनले सरकारले जनताप्रति उत्तरदायी काम गर्न नसकेको भन्दै यस्तो आरोप लगाएका छन्। उनले हिजो प्रचण्डजी प्रधानमन्त्री हुँदा दिनदिनै यो सरकार नढल्ने बताउने गरेको जिकिर गर्दै अहिले अहिले एमसीसी पछि एसपीपी सम्झौता गर्ने षड्यन्त्र भइरहेको र विदेशी सेनाहरू ल्याउने केपी शर्मा ओलीले षड्यन्त्र गरेको नेतृत्व चन्द विप्लवले आरोप लगाएका छन्। उनले सरकार बनाउने र ढलाउने विदेशी भन्ने नेताहरूले जनतालाई धोका दिइराखेको भन्दै ओलीले विदेशी सेना ल्याउने सम्झौता गर्न लागेको समेत गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता रवि लामिछानेलाई भविष्यमा निर्वाचनका लागि समेत अयोग्य प्रमाणित गराउन खोजिएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता दीपक बोहराले पार्टी सभापति रवि लामिछानेलाई आउँदो भविष्यमा निर्वाचनका लागि समेत अयोग्य प्रमाणित गराउने गरी राज्य शक्तिको दुरुपयोग गर्दै राजनीतिक प्रतिशोध साधेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन खोजिएको आरोप लगाएका छन्। उनले सहकारी ठगीमा प्रमाण नभेटिएकाले रवि लामिछानेमाथि लगाउन खोजिएको पहिलो अभियोग कमजोर भएको समेत तर्क गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत नेता बोहराले लामिछानेमाथि सहकारीको बचत अपचलनमा प्रमाण रहेको भए मुद्दा लगिसक्ने थिए भन्दै मुद्दा नलैजानुको अर्थ उक्त कसुरमा रवि दोषी नभएको दावी उनले गरेका छन्। तर देशका नेताहरूले रवि लामिछानेलाई अब आगामी चुनावमा लड्न नदिने षड्यन्त्र गरिरहेको पनि उनले आरोप लगाएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, यसैबीच नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच रस्साकसी चलेको छ। बीआरआईमा ऋण स्वीकार गर्न सकिँदैन भन्दै नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा महामन्त्री विश्वप्रकाश शर्माले पनि अभिव्यक्ति दिएका छन्। यता कञ्चनपुरको कलुवामा बस दुर्घटना हुँदा 31 जना घाइते भएका छन्। 2 जनाको अवस्था गम्भीर रहेको खबर बाहिरिएको छ।